नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको यो बसाईमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईहरूको बीचमा विशेष गरी आज तपाईहरूको बीचमा चाहिँ एउटा यस्तो मन्त्रको बारेमा जानकारी दिँदैछु, जुन मन्त्रको प्रयोग गरेर तपाईले आफ्नो दैनिक जनजीवनमा कोही कुनै काम आँट्नु भएको छ र काम चाहिँ तपाईको अड्किराखेको छ यदि भने तपाईले त्यो कामलाई सहजै सल्टाउन सक्ने एउटा विशेष मन्त्रको बारेमा जानकारी दिँदैछु। तपाईले यो मन्त्रलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ, यो मन्त्रले तपाईलाई कोही कुनै साइड इफेक्ट गर्छ गर्दैन, यो मन्त्र वास्तवमा के को मन्त्र हो र यो मन्त्रलाई तपाईले आजीवन प्रयोग गर्न सक्नुहुन्छ वा एकपटक मात्रै प्रयोग गर्न सक्नुहुन्छ, सोको बारेमा जानकारी दिँदैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु यसको माध्यमद्वारा यो एउटा मन्त्रविधि हो र तपाईँले यो मन्त्रको प्रयोगद्वारा तपाईँको आफ्नो कुनै पनि कामलाई सहज हिसाबले सल्टाउन सक्नुहुन्छ, कुनै पनि प्रकृतिको कामलाई। यो अनुभूत प्रयोग गर्दा तपाईँलाई प्रत्यक्ष अनुभव दिने प्रकृतिको मन्त्र हो, तर तपाईँले आफूले प्रयोग गर्नुपर्छ। यसको मन्त्र छोटो छ तर यसको अलिकता विधि विधान छ, जुन विधान चाहिँ तपाईँले पुरा गर्नुपर्छ। तपाईँले जब यसको सानो विधान छ त्यो विधानलाई पुरा गर्नुहुन्छ, त्यस पछाडि तपाईँको जीवनकालमा चाहे तपाईँले कुनै पनि प्रकृतिको काम गर्नुहोस्, चाहे नयाँ व्यापार धन्दाको सुरुवात गर्नुहोस्, चाहे तपाईँ कहीँ कतै वैदेशिक यात्राका लागि कोसिस गर्नुहोस्, तपाईँको कुनै पनि कामलाई सहज हिसाबले सल्टाउनका लागि तपाईँलाई सहयोग गर्ने हुन्छ। त्यसो त यो मन्त्र जैन धर्म सम्प्रदायसँग सम्बन्धित छ र जैन धर्म सम्प्रदायमा विविध प्रकृतिका तन्त्र, मन्त्र, यन्त्र एवं साधना र सिद्धिहरू छन्, जुन तपाई हामीले प्रयोग गर्न सकेको खण्डमा तपाई हाम्रो दैनिक जनजीवनमा समेत त्यसले अत्यन्तै तीव्र प्रभाव पार्ने हुन्छ र तपाई हामीले सजिलै त्यसको प्रभावको अनुभव र अनुमान गर्न सक्छौँ। त्यसो त यो मन्त्रको प्रयोगद्वारा पनि तपाईँले आफैले अनुभव गर्न सक्नुहुन्छ। यसमा तपाईँको कोही कुनै धेरै मेहनत पनि पर्दैन। तपाईँले कोही कुनै काम आँट्नु भएको छ अथवा आजभन्दा अगाडि तपाईँले बार बार कुनै काम गर्नुभएको छ र त्यो बार बार गर्नुभएको काममा तपाईँ असफल हुनुभएको छ यदि भने एकपटक अवश्य पनि यो मन्त्रको प्रयोग गरे पछाडि तपाईँ जुन काममा असफल हुनुभएको थियो त्यही काम एकपटक जरुर गर्नुहोस्। किन त भन्दा मैले आफ्नो जीवनकालमा बार बार असफल भएका व्यक्तिहरूलाई यो विधि गराएर काम गर्दाखेरि उहाँहरूले आफ्नो कामलाई सम्पन्न गराउनु भएको छ। म आफूले पनि कतिपय जीवनमा अत्यन्तै महत्त्व राख्ने काम हुन्छ नि, त्यस्तो कामका लागि म आफूले पनि प्रयोग गर्ने गरेको छु र तपाईँले पनि प्रयोग गर्नुहोस्। यसमा त्यस्तो कोही कुनै तपाईँको खर्च आउँदैन। तपाईँको एकैछिनको समयको लगानीले नै तपाईँले आफूले गर्न चाहेको काम सल्टाउनका लागि तपाईँलाई एकदमै ठुलो सहयोग गर्ने हुन्छ। यो मन्त्र मैले तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु। मन्त्र जैन धर्म सम्प्रदायसँग सम्बन्धित भएकाले मैले उच्चारण गरिरहँदा तपाईँलाई सुन्न, बुझ्न र लेख्नमा चाहिँ केही दिक्कत दिन सक्छ, त्यही कारणले गर्दा मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु। अब यो मन्त्रको कोही कुनै साइड इफेक्ट छ कि छैन भन्ने बारेमा बताउँछु। यो मन्त्रको कोही कुनै प्रकृतिको साइड इफेक्ट छैन, तपाईँलाई यसले कोही कुनै प्रकृतिको हानि गर्दैन। तपाईँले जो कोहीले पनि यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुन्छ। यो मन्त्र केसँग सम्बन्धित छ भन्ने तपाईँलाई लाग्न सक्छ।
यो मन्त्र सूर्यदेवसँग सम्बन्धित छ र यो मन्त्रले तपाईको कुनै पनि काम, तपाईले आजभन्दा अगाडि असफलता झेल्नुभएका कुनै पनि कामलाई सफल बनाउनका लागि सहयोग गर्छ। तपाईले यो मन्त्र गरिसके पछाडि मात्रै तपाईले त्यो काम गर्नुपर्ने हुन्छ जुन काम तपाईले गर्न चाहनु भएको छ। एउटा यसको मुख्य फाइदा यो भयो। र अर्को पनि यसले काम गर्छ। के का लागि काम गर्छ? यदि तपाईको घर परिवारको व्यक्ति तपाईको कुनै न कुनै आफन्त एवं नातेदार अथवा तपाई आफू स्वयंलाई कोही कुनै झुटो केस लागेको छ र तपाईको केस चलिराखेको छ यदि भने, मैले तपाईलाई भने नि झुटो केस, वास्तवमै तपाई निर्दोष हुनुहुन्छ र तपाईलाई कोही कुनै कारणवश कसैले फसाइराखेको छ अथवा तपाई निर्दोष हुँदाहुँदै पनि तपाईलाई कोही कुनै केस लागेको छ यदि भने यो मन्त्रको प्रयोग गर्नुहोस्, तपाईको केस तुरुन्तै सल्टिन्छ। अब यो मन्त्रलाई तपाईले सबैभन्दा पहिला यसको छोटो एउटा विधान छ, मन्त्र अत्यन्तै छोटो छ, त्यो कारणले गर्दाखेरि तपाईले सजिलै यसलाई सम्पन्न गर्न सक्नुहुन्छ। यो मन्त्रलाई तपाईले 8000 पटक रुद्राक्षको मालाद्वारा जप गर्नुपर्छ। सबैभन्दा पहिला सम्भव हुन्छ आइतबारको दिन सूर्योदय भएको 1 घण्टाभित्र सुरुवात गर्नुहोस्। 8000 जप्नका लागि तपाईले लगभग 75 माला, रुद्राक्षको मालाको 75 माला जपे हुन्छ। तपाईले जब सूर्योदय हुन्छ त्यस पछाडिको 1 घण्टाभित्रको समयावधिबाट सुरुवात गर्न सक्नुहुन्छ र तपाईले चाहिँ त्यो मन्त्रलाई 8000 पुराएपछि त्यही दिनमा पुर्याउन सक्नुहुन्छ, अति उत्तम। त्यही दिनमा पुर्याउन सक्नुहुन्न भने पनि तपाईले केही दिनको अन्तरालमा पुर्याउन सक्नुहुन्छ। प्रत्येक दिन सूर्योदय सँगसँगैको 1 घण्टामा जप्ने गर्नुहोस्। एकै दिनमा पुर्याउनुहुन्छ त्यही दिनमा पुर्याइदिनुहोस्। यदि तपाईँले चाहिँ नि धेरै दिन लगाएर गर्न चाहनुहुन्छ भने सूर्योदय भएको 1 घण्टाभित्र नै जपको सुरुवात गर्नुहोस् र जप गर्नुभन्दा अगाडि पहिला ओमको उच्चारण गर्नुहोस्, लामो लामो ओमको उच्चारण गर्नुहोस् र त्यस पछाडि तपाईँले जब माला राख्नुहुन्छ, थन्काउनुहुन्छ, त्यस पछाडि प्रार्थना गरेर अब चाहिँ मैले आज चाहिँ यो जपलाई मैले यहीँनिर बन्द गर्दैछु भनेर प्रार्थना गर्नुहोस् र चाहिँ एउटा लामो होमको उच्चारण गर्नुहोस् अनि मालालाई राख्नुहोस्। जब तपाईँले 8000 पटक पुर्याउनुहुन्छ त्यस पछाडि चाहिँ यो मन्त्र तपाईँले आफ्नो जीवनमा जुनसुकै बेला प्रयोग गर्न सक्नुहुन्छ। यो मन्त्र जप्नको लागि तपाईँले पूर्व दिशा फर्केर जप्नुपर्ने हुन्छ। उनीको आसनमा अथवा कम्बलमा बसेर चाहिँ तपाईँले यो मन्त्रलाई जप गर्न सक्नुहुन्छ। जब 8000 पुग्छ त्यस पछाडि तपाईँका लागि यो मन्त्रले तपाईँलाई साथ दिन्छ। अब प्रयोग कसरी गर्ने? यसलाई प्रयोग गर्नका लागि चाहिँ तपाईँले कोही कुनै काम गर्दै हुनुहुन्छ यदि भने, कोही कुनै काम गर्दै हुनुहुन्छ यदि भने तपाईँले यो मन्त्रलाई चाहिँ प्रयोग गर्नका लागि विशेष एउटा कुरो चाहिँ ख्याल गर्नुपर्छ है। त्यो चिज के त भन्दा पहिलो पटक तपाईँले 8000 पटक जप गर्नुभयो हैन, त्यस पछाडि तपाईँको महत्त्वपूर्ण काम जुन काम तपाईँले गर्दै हुनुहुन्छ त्यो काम गर्नका लागि तपाईँले यो मन्त्रको जप गर्दै हुनुहुन्छ यदि भने हातमा अलिकति पानी राख्नुहोस् र आफ्नो नाम, विशेष त तपाईँको राशिको नाम, गोत्र, म फलानु राशिको व्यक्ति फलानु गोत्रको व्यक्तिले यो कार्य सम्पन्न होस् भन्नका लागि, यो कार्य सिद्धिका लागि यो मन्त्रको जप गर्दैछु, मेरो कार्य सिद्ध होस् भनेर हातमा पानी लिएको पानी तपाईँले जुन हातमा यसरी चाहिँ यहाँ पानी राखेर जुन कुरा भन्नुभयो त्यो पानी भुइँमा छोड्नुहोस् र तपाईँले 8000 पटक यो मन्त्रको जप गर्नुहोस् र तपाईँले आफूले चाहेको काम गर्नुहोस् जुन काममा तपाईँलाई 100% सफलता दिन्छ। विश्वास राखेर गर्नुहोस्। जैन मन्त्र हो, बहुत प्रभावशाली हुन्छ र तीव्र फल दिने हुन्छ। मन्त्र तपाईँले यो मन्त्र चाहिँ दुईटा छ फेरि है, यो दुईटा मन्त्रमध्ये तपाईँले जुन गर्न पनि सक्नुहुन्छ र विशेष गरी मैले तपाईँलाई चाहिँ छोटो मन्त्र दिन्छु जुन म आफूले पनि कतिपय समयमा प्रयोग गरेको मन्त्र हो र मैले उच्चारण गर्दा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहुने छैन त्यो मलाई थाहा छ, तर म चाहिँ तपाईँको डिस्क्रिप्सनमा लेखिदिन्छु। मन्त्र यस प्रकार छ, तैपनि एकपटक चाहिँ सुन्नुहोस् र तपाईँले डिस्क्रिप्सनबाट यो मन्त्र लिएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जब जब तपाईँलाई काम गर्नुपर्छ, महत्त्वपूर्ण काम जब जब गर्नुपर्छ त्यति बेला चाहिँ तपाईँले यो मन्त्र जुनसुकै दिन काम गर्नुपर्दा तपाईँले जुनसुकै बेला यो मन्त्रलाई चाहिँ 8000 पुऱ्याएर अर्थात् 75 माला, रुद्राक्षको मालामा 75 माला जप गरेर तपाईले आफ्नो काम गर्न सक्नुहुन्छ। मन्त्र यस प्रकार छ। ओम ह्रीं अर्ह णमो सब्बो सहिपत्ताणाम। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम ह्रीं अर्ह णमो सहिपत्ताणाम। मन्त्र अलिकता सुन्नमा तपाईलाई अटपटा लाग्न सक्छ, किनकि यो मन्त्र जैन मन्त्र हो, तर यसले अत्यन्त तीव्रतर रूपमा फल दिन्छ। तर तपाईले अलिकता समय चाहिँ यसलाई दिनुपर्छ। यदि तपाईको आजभन्दा अगाडि तपाईले कोही कुनै त्यस्तो काम गरिराख्नु भएको थियो र जुन काममा तपाईलाई असफलता मिलिराखेको थियो यदि भने एकपटक तपाईले त्यो कामबाट हरेस खाइसक्नु भएको छ यदि भने पनि एकपटक यो मन्त्रको प्रयोग गरेर तपाईले त्यो काम गर्नुहोस्। जुन काम तपाईले बार बार गर्दा तपाई असफल हुनुभएको थियो त्यो काममा तपाईलाई सफलता मिल्नेछ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।